करिब 550 ईसा पूर्व अर्थात् आजभन्दा 2600 वर्ष अघि साइरस नाम गरेका व्यक्ति मिड साम्राज्य अन्तर्गत रहेको एउटा सानो राज्यको राजा थिए। राज्य रजौटा राजा साइरसले मिड साम्राज्यभित्र विद्रोह गरे र पुरै राज्यमाथि नै विजय प्राप्त गर्न सफल भए। त्यसपछि नै उनी साइरस महान अर्थात् साइरस the ग्रेटको नामबाट प्रख्यात बने। यही बेला ग्रीक इतिहासकार तथा लेखकहरूले साइरसको साम्राज्यलाई पर्सिया नाम दिए। साइरस महानले पर्सियालाई एक विशाल र शक्तिशाली साम्राज्य बनाए। वास्तवमा पर्सिया नाम किन राखियो? पर्सिया कसरी इरान भयो? इरान नामकरण कसले गर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। हालको इरान पहिले पर्सिया अथवा फारसको नामबाट प्रख्यात थियो। पर्सिया साम्राज्यको इतिहास अत्यन्त गौरवशाली थियो। यसले विश्व सभ्यताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्यो। आजभन्दा 4500 वर्ष पहिलेदेखि नै पर्सियामा विभिन्न आदिवासी समूहहरूले राज्य चलाए। ईसा पूर्व 10औं शताब्दीदेखि 6औं शताब्दीसम्म यो क्षेत्र असिरियन साम्राज्य अन्तर्गत पर्न गयो। त्यसपछि मिड साम्राज्य बन्यो। करिब 550 ईसा पूर्व अर्थात् आजभन्दा 2600 वर्ष अघि साइरस नाम गरेका व्यक्ति मिड साम्राज्य अन्तर्गत रहेको एउटा सानो राज्यको राजा थिए। साइरसले आफ्ना दाजुभाइहरूसँग मिलेर मिड्सभित्र विद्रोह गरे र पुरै राज्यमाथि नै विजय प्राप्त गरे। त्यसपछि नै उनी साइरस महान अर्थात् साइरस the great नामबाट प्रख्यात बने। यो समयताका यस क्षेत्र अर्थात् हालको इरानी भूभागलाई मिड्स अथवा मेडिन भनेर चिनिन्थ्यो। जब साइरस एकाएक महान राजा बने तब यस क्षेत्रलाई पर्सिस वा पर्सिया भनेर चिनिन थाल्यो। इतिहासकारहरूका अनुसार ग्रीक लेखक तथा दार्शनिकहरूले यस भूभागको नाम पर्सिया राखे। यो नाम पार्सा अथवा हालको फार्सबाट लिएको थियो, किनकि महान राजा साइरस यसै क्षेत्रका मूल जाति थिए। फार्स आज पनि इरानको एक प्रान्तको रूपमा रहेको छ। यसै क्षेत्रका राजा साइरस महान बनेपछि ग्रीकहरूले पार्सा अथवा फार्स जनजातिको भूमि भनी जनाउन पर्सिया अर्थात् पर्सियन साम्राज्य भनी नाम दिए। यसरी ग्रीकहरूले आफ्नो भाषा र संस्कृति अनुकूल रहने गरी यस नामको प्रयोग गरे। वास्तवमा यो क्षेत्रको नाम पार्सा हो या फार्स हो भन्ने सन्दर्भमा केही लेखकहरूका अनुसार अरबी भाषामा प ध्वनि नभएकोले पार्सालाई फार्स भनियो र यही नामबाट पछि फारस बन्न गयो। केही अन्य इतिहासकारहरूका अनुसार प्राचीन समयताका सो क्षेत्रको नाम पार्सा नै थियो, तर पछि अर्थात् 7औं शताब्दीताका पलाई फ बनाइयो र फार्स नाम राखियो, जुन आज पनि यथावत नै छ। ग्रीक पछि रोमन लेखकहरूले पनि सो क्षेत्रीय नाम पर्सियालाई नै पुरै साम्राज्यमा लागू गरे। त्यसपछि ल्याटिन हुँदै पुरै युरोपभरि पर्सिया साम्राज्य प्रख्यात बन्दै गयो। तर यस साम्राज्यभित्रका आम मानिसहरूले आफ्नो देशलाई पर्सियाको रूपमा मान्न तयार भएनन्। उनीहरू आफूलाई आर्यन ठान्थे र उनीहरूको भूमिलाई इरान भन्थे। तर बाह्य रूपमा यस साम्राज्यको नाम पर्सिया नै रहन गयो। साइरस महान अर्थात् राजाहरूको राजा साइरसले आफ्नो साम्राज्य विस्तार गर्दै पूर्वमा भारतको सिमानादेखि पश्चिममा इजिप्ट र ग्रिससम्म फैलाए। यसरी उनले शक्तिशाली एकिमिनेट अर्थात् पर्सिया साम्राज्यको स्थापना गरे। इतिहासकारहरूका अनुसार यो नै विश्वको पहिलो महाशक्ति साम्राज्य थियो। यसरी विश्वभरि पर्सिया साम्राज्यको अस्तित्व स्थापित हुन गयो। विशाल साम्राज्यको सम्राट बने तापनि साइरस महानले विजय गरेका क्षेत्रहरूका मानिसहरूलाई दास बनाएनन्, बरु उनीहरूको धर्म र संस्कृतिको सम्मान गरे। केही इतिहासकारहरूले उनलाई मानव अधिकारका पिताको रूपमा पनि उल्लेख गरे।
किनकि उनको शासनमा धार्मिक स्वतन्त्रता थियो। उनी पछि उनका छोरा कम्बाइसिस द्वितीय र नाति दारियस महानले सत्ता सम्हाले। उनीहरूले साम्राज्यलाई अझ शक्तिशाली बनाउँदै लगे। राजा दारियसले राजधानी पर्सापोलिसलाई विशाल र भव्य सहर बनाए। यो साम्राज्य 331 ईसा पूर्वसम्म चल्यो। सोही समयताका मेसेडोनियाका राजा अलेक्जान्डर the ग्रेटले यस राज्यमाथि आक्रमण गरे र आफ्नो नियन्त्रणमा लिए। अलेक्जान्डर the ग्रेटका सेनाले पर्सियाको राजधानी रहेको पर्सापोलिस सहरलाई तहसनहस बनाइदिए। ईसा पूर्व 323मा अलेक्जान्डर the ग्रेटको अचानक मृत्यु भएपछि उनको साम्राज्य टुक्रा टुक्रा भयो। अलेक्जान्डर the ग्रेटको कुनै स्पष्ट उत्तराधिकारी नभएकोले उनको विशाल साम्राज्य उनका सेनापतिहरूले विभाजन गर्न थाले। त्यसै अनुरूप उनकै सैनिक जनरल रहेका सेलुकसले पर्सियामाथि राज गर्न सुरु गरे। बिस्तारै स्थानीय पर्थियनहरूले पर्सियाभित्र विद्रोह सुरु गरे। ईसा पूर्व दोस्रो शताब्दीताका पर्थियनहरूले पर्सियामाथि एकाधिकार कायम गर्न सफल भए। पर्थियनहरूले पर्सियामा लगभग 247 ईसा पूर्वदेखि 224 इस्वी सम्वतसम्म शासन गरे। यही समयताका आन्तरिक कलह र रोमनसँगको युद्धहरूका कारण केन्द्रीय शक्ति कमजोर बन्दै गयो। अन्ततः पर्सियनका पर्थियन राजा अर्टाबानुस चौथोलाई सासासिन वंशका अर्दाशिर प्रथमले पराजित गरे र उनी पर्सियाका नयाँ राजा बने। राजा अर्दाशिर प्रथमले पर्सियामा दोस्रो सुनौलो युगको सुरुवात गरे। उनले केन्द्रीय शासनलाई मजबुत बनाउनुको साथै नयाँ राजधानीहरू निर्माण गरे। पर्सियाभरि जोरोस्ट्रेनलाई राजधर्म बनाइयो। सासानियन वंशहरूले पर्सियामा लगभग 427 वर्षसम्म शासन गरे। बिस्तारै आन्तरिक कलह र बाह्य आक्रमणबाट पर्सिया कमजोर बन्दै गयो। अन्ततः सन् 651मा राजा यज्देगढ तृतीयको हत्या भएपछि सासानियन राजवंश पूर्ण रूपमा समाप्त हुन गयो। त्यसपछि अरब मुस्लिमहरूले पर्सियामा राज गर्न थाले। पर्सियामा इस्लामिक खलिफा राज्यको अधीनमा आएपछि जोरोस्ट्रियन धर्मलाई दबाइयो र इस्लाम धर्म अपनाइयो। कैयन मस्जिदहरू बनाइए। पर्सियाका ठूला जनसङ्ख्याले इस्लाम धर्म अपनाए। यसरी पर्सियामा इस्लामिक युगको सुरुवात भयो। पर्सियालीहरू इस्लाम भए तापनि आफ्नो भाषा, संस्कृति र पहिचानलाई भने गुमाएनन्, तर सो पृथक संस्कृतिमा अरबी प्रभाव मिसियो। यसैबाट आधुनिक फारसी भाषाको विकास भयो। सन् 1219मा चेङ्गिज खानको नेतृत्वमा रहेको मंगोल सेनाले पर्सियामाथि आक्रमण गर्यो। सन् 1221सम्म चलेको सो युद्धमा मंगोल सेनाले पर्सियालाई ध्वस्त बनाए। त्यसपछि पर्सिया मंगोलहरूको नियन्त्रणमा रहन गयो। सन् 1260 पछि मंगोलहरू भित्रै आन्तरिक कलह सुरु भयो। बिस्तारै अरबका अन्य राज्यहरू मंगोल शासकहरूबाट स्वतन्त्र हुँदै गए। अन्ततः सन् 1350मा पर्सिया पनि मंगोल शासकहरूबाट मुक्त भयो। त्यसपछि पर्सियामा अशान्ति र अराजकता उत्पन्न भयो। विभिन्न राजवंशहरूले पर्सियामाथि आधिपत्य जमाउने प्रयास गरे तापनि स्थायी हुन सकेन। सन् 1370मा तैमुर लङले आक्रमण गरे। तैमुर सेनाले पर्सियामाथि कब्जा गर्यो। पछिल्लो समयमा तैमुर शासकहरू पनि कमजोर बन्दै गए र सन् 1501मा सफाविद वंश सत्तामा आयो। यो राजवंशले बृहत इरानलाई एकीकृत गरे र सिया इस्लामलाई राज्य धर्म बनाए। यसरी सफाविद राजवंशले आधुनिक इरानको जग बसाले। यो वंशले पर्सियामा झण्डै 235 वर्षसम्म शासन गर्यो। सन् 1722मा अफगानीहरूले पर्सियामाथि आक्रमण गरेपछि सफाविद राजवंश कमजोर बन्दै गयो। सन् 1736मा सफाविद सेनाका सेनापति नादिर शाह अफसारको नेतृत्वमा रहेको सफाविद सेना अफगानी सेना विरुद्ध भीषण भिडन्तमा उत्रिए।
सो भिडन्तमा सफाविद राजवंशको विजय भयो। यस लगत्तै सफाविद राजा अब्बास तृतीयलाई हटाएर नादिर शाह स्वयं राजा बने। उनी राजा बन्ने बित्तिकै उनले अफसारिद राजवंशको स्थापना गरे। उनको शासनकाल छोटो भए तापनि पर्सियालाई विशाल र शक्तिशाली साम्राज्य बनाउन उनी सफल भए। सन् 1747मा उनको हत्या भएपछि पर्सिया साम्राज्य विघटनतिर लाग्यो। यही बीचमा पर्सियाको केही भागमा जन्द राजवंशले राज्य गर्न थाले। तर सन् 1789मा कजार राजवंशले पर्सियालाई पुनः एकत्रित गर्यो। यसका संस्थापक राजा आगा मोहम्मद खान कजार थिए र उनले केन्द्रीय शासन प्रणाली लागू गरे। कजार राजवंशले पर्सियामा 136 वर्षसम्म शासन गर्यो। कजार राजवंशको पछिल्लो समयमा पर्सियामा रुस र बेलायतको ठूलो प्रभाव पर्यो। यसै समयताका पर्सियाले आफ्नो उत्तरी भूभागहरू गुमायो। बाह्य राष्ट्रहरूको प्रभाव पर्दै गएपछि देशभित्र आन्तरिक द्वन्द्व सुरु भयो। त्यसपछि नै सैनिक कमान्डर रेजा खानले सैनिक कु मार्फत सत्ता कब्जा गरे र सन् 1921मा उनी प्रधानमन्त्री बने। सन् 1925मा पर्सियाको संसदले कजार वंशलाई औपचारिक रूपमा समाप्त भएको घोषणा गर्यो। यसरी कजार वंशको अन्त्य गरिएपछि पहलवी वंशको रूपमा रेजा खानले पर्सियाको शासन सत्ता सम्हाले। उनी एक राष्ट्रवादी र आधुनिकतावादी नेता थिए। उनले पर्सियामा शिक्षा, सडक, रेल, सेना तथा प्रशासनमा अतुलनीय सुधार गरे। यही बखत अर्थात् सन् 1935 मार्च 21मा राजा रेजा खान पहलवीले अब आफ्नो देशको नाम पर्सिया नभएर इरान भएको घोषणा गरे। यसबारे विश्वभरिका सबैजसो राष्ट्रहरूलाई आधिकारिक पत्र पनि पठाए। राजा रेजा पहलवीको सो निर्णयले देशको प्राचीन आर्य विरासतलाई आधुनिक राष्ट्रको अवधारणासँग जोड्ने काम गर्यो। सन् 1979मा इरानमा इस्लामिक क्रान्ति भयो र रेजा शाहका छोरा मोहम्मद रेजा शाह देश छोडेर भाग्न बाध्य भए। यसरी पहलवी वंशको पनि अन्त्य हुन गयो र उनीपछि आयतुल्ला खामेनीको नेतृत्वमा इस्लामिक राष्ट्रको स्थापना भयो। उनले पनि सोही नामलाई निरन्तरता दिँदै राष्ट्रको नाम रिपब्लिक अफ इरान भएको घोषणा गरे। यसरी एकताका शक्तिशाली पर्सिया साम्राज्य रहेको राष्ट्र अन्तत इरान बन्न गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।